Hello guys, welcome back to my new vlog है। अनि आज चाहिँ अब हिजो 2 दिन भयो लगातार ठुलो पानी परेको होइन। त्यसपछि आज चाहिँ म टक्क यहाँ के गर्न आएको छु भने यसो पहिरोहरू कति गयो होइन भन्दै मुख पनि नधोइकन आएको। अब यसो हेर्न मन छ नि त यहाँ कस्तो भ्यू, अब के भ्यू भन्नु, आफ्नो बारीहरू सबै हानि गराइदिन्छ। ल यहीँबाट जाउँ न है। अब यो नि अब यो उत्तिसैसँग जान्छ क्या, यो रुख रोपेर नि केही हुन्छ त? हुँदैन केही। यो अहिले अड्डेको चाहिँ रुख रोपेर हो, त्यति चाहिँ माने होइन। अब यो केही हुँदैन क्या, यो सब झरिदिन्छ। ए देख्न सक्नुहुन्छ है। अब बाटै यस्तो हुन्छ ल, अब यस्तो भित्तामा यत्तिको छ होइन, अनि अब छेउमा यस्तो भइसक्यो अनि साध्यै छैन क्या। अब यहाँबाट झरिदिइहालिन्छ यसरी। अनि गाह्रो छ गाइज है। त्यही भएर मान्छे गाउँबाट हिँड्नुको कारण पनि एउटा यो चाहिँ हो यार। अब अगाडिको पहिरो देख्नु भने तपाईँहरू सबैजना तल्नुहुन्छ, हाम्रो यता ठुलो पहिरो ऊ आयो है। ल हेर्न सक्नुहुन्छ। अनि अब म देखाइहाल्छु, राम्रो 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 बिजोग बनाएछ है। बाटोको त कुरै नगरौँ, यहीँ बिजोग बनाएछ है। ल देख्न सक्नुहुन्छ गाइजी, कहाँदेखि आएको त यो बारी नै छैन क्या। अरे मासाला राम राम, यो भल हो सबै आमामा। ल देख्न सक्नुहुन्छ है, बारी नै यस्तो बनाइदियो। अनि यहाँ केही काम छ त बसेर गाउँमा? त्यो मकै बारी त ल ठिकै छ, त्यहाँ त भलले मात्र बिगार, यहाँ त बारी नै यस्तै बनाइदियो क्या। गाउँमा बसेर केही कामै छैन क्या, हेर्नु त। ल ल। अनि अब यति मात्र होइन क्या, ऊ माथि कहाँदेखि आयो नि त। ल पाखै अनि आएछ। अनि गाउँमा यस्तो हानि गर्छ भने बसेर कामै छैन। ल टक्क अब केही नगरौँ न। अब यहाँ उँभो कस्तो राम्रो थियो होइन, अब कस्तो थियो भने केही जाला जस्तो पनि थिएन है। टक्क यहाँ एउटा घर भइदिएको भए कसैको मानु, अनि घर अनि बिजोग बनाउँदैन थियो। गाउँमा नबस्नुको कारणै हो गाइस, त्यही भएर हामी पनि गाउँमा बसिँदैन, बस्नु पनि हुँदैन। अब यहाँ अगाडि भनौँ बाटै छैन क्या। ल अब माथिबाट हेरौँ न, यहीँ रोडै यस्तो बनाइदियो। ल रोडबाट उँधो हेर्नु यस्तो छ, बिजोग भएको त्यो छोडिदिउँ नै, अनि उँभो यस्तो छ। अब यहाँ टक्क बाटो फेरि यो एकचोटि गयो भने त अनि बिजोग भएन, बाटो गएपछि त सिधै त हामी त अनि घुम्नुपर्छ तल 1 घन्टाको बाटो। अनि यहाँ बसेर काम छ? छैन। मेन बाटो भनेकै अब माथि गाडी यहाँ भिरबाट जाने कुरा भएन, केही खनाएको थियो। अनि यहाँ अगाडि त लु ल खायो म्याच रनमाथि कस्तो मिलेको खरबारी थियो, त्यही आएर झ्याम्मै बाटै थुन्दैछ। अब हो त, अनि अब बाटै थुनिन्छ नि, अब हामीलाई केही अब अगाडि बढ्नै दिँदैन भने अनि मा प्रकृति भने अब बाढी पहिरो यो हुँदै गर्छ हो, छोडिदिने। अब यो कामै छैन। अब यस्तो घुमेर जानुपर्ने, तेरिका सर्पले हुन्छ, सर्प हुन्छ मेन कुरो त। ल देख्न सक्नुहुन्छ अब यस्तै भएछ यहाँ। कस्तो मा अब बाटै थुनिन्थ्यो यार मासले, यस्तो गाह्रो छ नि त। ल अब बाटै छैन, म गाउँमा बसेर काम छैन हो। एक त यही हो हानि नोक्सानी। अब त्यहाँ हाम्रो अलि मैले टाढा यस्तो बिहान शीतमा नजाउँ भनेर मात्र हो कि तल्लो बारी यताउता हेर्ने भने गाइस मकै एउटा केही राखेको छैन क्या, मकै बारीसँगै लगाएको छ। अब कसैको बिउै लगाएछ, बल्ल बल्ल फलेको जहाँ थियो बिउ त्यही छानेर लगाएछ यार, छान्नी छान्नी। अब हेराउँदैन म, के हेर न है। ए त्यहाँ बाटै छैन क्या, झ्याप्प थुन्दैछ बारीको हालत गाह्रो छ हौ, गाह्रो छ।
बिजोकै भयो, बिजोकै भयो गाइस, बिजोकै भयो है। यो अँगेरी यस नढाल्न भनेर मम्मीले भनेका, अहिले आफै यसलाई ढालेर लिएर यहाँ यस्तो राखेँ। अझ तपाईँले हेर्ने हो भने नि यहाँ गाउँमा मान्छेको घरसम्म लान रहेछ क्या। जस्तै त्यो पारी एउटा हेर देखिहाल्यो होइन, अलि मजाले देखिँदैन होइन, तपाईँले यसो हेर्नु होला, अड्कल गर्नु होला। ल यहाँ हेर्नु एकचोटि म जुम गरिदिन्छु ल। यो घरमा हेर्नु त ल, ठ्याक्कै पहिरो अलिक गयो जस्तोमा घरै तानिसकेको छ, यहाँ ग्वाली नै लागेको छ क्या। गाउँमा बसेर काम छैन, म त्यसै भन्दिनँ, गाउँमा बसेर काम छैन हो। अब छँदा छँदाको बारी यस्तो गरी। ल गाइस, अब यस्तै छ हाम्रो बाढी पहिरो खोला खोली। म मास्टर अलिकति देखाउँछु, हेर्दै जानु होला है। ल है ल, अब केही नभएको ठाउँमा पानी आयो, माछा पनि छ कि क्या हो। लु अब यत्तिकै खोला थियो, अब यत्रो आल बनेर पानी भन्नु है, गाह्रो छ हो। ल अब बुनु र म यहाँ टक्क हेर्न आएको है, आइज ए पानी हेर्न आएको, गाह्रो छ हौ, गाह्रो छ। यो यत्तिकै ठाउँ कस्तो भने पानी नथिएर क्या यहाँ चाहिँ, मतलब पानी नआउने नहुने थियो। ए खोला अहिले त खोला आयो, खोला खोइ खोला सबै सुको। माछालाई है फोहोर पानी कहाँदेखि आयो आयो। खेत रोप्ने भए, खेत रोप्ने भए यसपालि दह्रो नि पनि हो, दह्रो रोप्ने भए। ल अब आज यहाँ भ्लग यहीँ समाप्त हुन्छ मेरो है।